हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु होइन। मैले चाहिँ आज हजुरहरूलाई एउटा सानो जानकारी त के भनौँ होइन, यस क्रोएसियाको लगभग 2 वर्ष 2.5 वर्ष पुरा भएर तेस्रो वर्षमा, लगभग 2 वर्ष पुरा भएर तेस्रो वर्षमा लागेको उपलक्ष्यमा चाहिँ अब यहाँ चाहिँ अब 2024 लागे सँगसँगै सबै साथीहरूले चाहिँ 3 वर्षको टिआरसी कार्डको पर्मिट हुन्छ, यताउति हुन्छ, सबै भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ अब के हो त यसको चाहिँ वास्तविकता म भन्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला होइन। म चाहिँ लगभग आएको 2 वर्ष पुरा भएर 3 वर्षको उसमा लागिरहेको छ। सो मसँग अहिले तिनवटा टिआरसी कार्डको छ, टिआरसी कार्ड छ होइन। दुईवटा चाहिँ पल परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो सबै एक एक वर्षको टिआरसी कार्ड हो, किनभने चाहिँ मैले 2024 सुरु भएदेखि नै मेरो पर्मिट एप्लाई भएको थियो हो। त्यसमा चाहिँ अब नयाँ नियमअनुसार चाहिँ 3 वर्षको पर्मिटहरू इस्यु भएको थिएन। सो त्यही भएर चाहिँ मेरो टिआरसी कार्डको भ्यालिड चाहिँ तपाईँको एक वर्षको नै रहेको छ होइन। अब आउँदा दिनहरूमा मैले दोस्रो अब आउने कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ तपाईँको 3 वर्षको कन्ट्र्याक्ट पेपरहरू निस्किने गर्दछ हो। त्यही भएर चाहिँ क्रोएसिया आएको पनि भर्खर भर्खर लाग्थ्यो, तर 3 वर्ष लगभग पुरा हुन आँटिसकेछ होइन। यो पनि अलिकति गौरवको कुरो जस्तो लाग्यो मलाई होइन। सो यो टिआरसी कार्ड तपाईँहरूलाई देखाउन खोजेको होइन होइन, तर यहाँ यस्तो चाहिँ हुँदो रहेछ, नियम ऊ हुनुभन्दा अगाडि नै तपाईँको पर्मिट के अरे एप्लाई गर्नुभयो भने त्यसमा चाहिँ तपाईँको जतिमा कन्ट्र्याक्ट साइन गर्नुभएको छ त्यही अनुसार चाहिँ टिआरसी कार्ड बन्छ होइन। हो, त्यसमा दुविधा छैन। सो जे भए पनि अब कम्पनी राम्रो पऱ्यो भने त्यसमा चाहिँ के अब 3 वर्षको कन्ट्र्याक्ट होस् अथवा 1 वर्षको होस्, त्यसमा केही पनि म्याटर हुँदैन। तर यति हो कि अब प्रत्येक वर्ष पुलिस स्टेसन गएर अब तपाईँको स्क्यान गर्नुपर्छ, अब फिङ्गर प्रिन्ट लिनुपर्छ, त्यो चाहिँ अलिकति झन्झटको कुरो थियो। तर केही छैन, जे जसो भए पनि अब एक वर्षको कन्ट्र्याक्ट भए चाहिँ रिन्यू गर्दाखेरि अलिकति त्यही प्रत्येक वर्ष जानुपर्ने स्थिति अलिकति गाह्रो भयो। नत्र भने चाहिँ 3 वर्षको एकैचोटि पर्मिट आयो भने चाहिँ 3 वर्षसम्म तपाईँको न फिङ्गर प्रिन्ट न केही यताउति केही पनि लिनु परेन। त्यो चाहिँ राम्रोसँग सबै अब 3 वर्षकै कार्ड भयो भने त आनन्द ढुक्कसँग बस्न पाइयो, यदि तपाईँले कम्पनीमा राम्रो काम गरिरहनु भएको छ भने। यदि कम्पनीमा राम्रो काम भएन भने आजको हो कि भोलि हो कि निकालिदिइहाल्छ। अनि त्यसपछि अर्को कम्पनी गयो भने फेरि अर्कै कम्पनीको कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो, पर्मिट निकाल्नु पऱ्यो, अनि त्यसपछि फेरि फिङ्गर प्रिन्ट गरेर टिआरसी कार्ड एप्लाई गर्नु पऱ्यो हो। त्यही भएर ठिक छ साथीहरू, यस्तै छ होइन। क्रोएसियाको जीवन अलिकति गाह्रो हुँदै गइरहेको छ, तर हामीले सामना गर्नुपर्ने हुन्छ। अब नयाँ आउनेहरूलाई अलिकति सहज नहुनसक्छ। अब जो कि अलिअलि क्रोएसिया आएर लगभग एक डेढ वर्ष स्ट्रगल गरिसक्नु भएको छ, उहाँहरूको लागि चाहिँ अलिकति गाह्रै भए पनि अब उहाँहरूले चाहिँ अब भोगिसक्नु भएको छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। अब नयाँ आउने साथीहरूको लागि चाहिँ यस्तो अपर्च्युनिटीहरू नआउन सक्छ, अलिकति गाह्रो वातावरण सिर्जना हुनसक्छ हो। त्यसको लागि चाहिँ अलिकति केयरफुल रहनु होला है। त्यही हो। अब 3वटा टिआरसी कार्ड आयो, पाँचवटा टिआरसी कार्ड आयो, पिआर आउने कहिले भन्नेको ऊ पनि होला। तर यहाँको अब पिआर सिआर पाउने सम्भावना त अलिकति गाह्रै छ, किनभने यहाँको ल्याङ्ग्वेज टेस्ट हुन्छ, यहाँको लोकल ल्याङ्ग्वेज अलिकति गाह्रो छ, ग्रामर अलिकति गाह्रो छ होइन। तर यहाँको लेभलहरू पास गर्नुभयो भने त्यसमा पनि असम्भव त छैन, पिआर सिआर आउँछ, आउन त मजाले आउँछ, नआउने होइन। अनि अर्को कुरो मैले सानो के भन्न चाहेँ भने चाहिँ जुन क्रोएसियामा सिजन अहिले लगभग पूर्ण रूपमा सकिसक्यो, यो सिजन सकिएपछि मान्छेहरू अहिले ग्रिस जाने कि स्पेन जाने कि कता जाने, डेनमार्क जाने कता जाने, एकदम हल्ला बढी भइरहेको पनि छ, बढी गइरहनु भएको पनि छ। उहाँहरूलाई चाहिँ मैले सानो सन्देश के दिन चाहन्छु भने तपाईँहरूको क्रोएसियाको भिसा छ भने चाहिँ ग्रिस गएर कार्ड हत्तपत्त बन्दैन, अलिकति गाह्रो छ, बन्न त बन्ला तर अलिकति सजिलो चाहिँ छैन। अनि अर्को कुरो स्पेनले अहिले तपाईँको धेरै बन्देज गरिरहेको छ होइन। स्पेनमा पनि अब धेरै सोचे जस्तो सपनाहरू छैन त्यहाँ। त्यही भएर सक्दो बरु थोरै कमाइ भएर पनि यहीँ कुनै ठाउँमा जब भेट्नुभयो अथवा यहीँ कुनै अपर्च्युनिटी भेट्नुभयो भने चाहिँ यहीँ गर्नुहोला। मान्छेको अब मान्छेले 5 लाख 6 लाख उहाँ लक्जमबर्गमा जर्मनीमा कमाउँछ भन्दैमा ए हामी पनि त्यही जानुपर्छ भन्ने हुँदैन। आफूसँग स्किल क्षमता के छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँको पनि त्यतिको स्किल क्षमता छ भने तपाईँहरूले पनि नआँट्ने कुरो त हुँदैन। तर हामीसँग अलिकति कम स्किल भएको, अलिकति थोरै स्किल छ, अलिकति त्यति डेभलप भाषाको डेभलप छैन, यताउति छैन भनेपछि चाहिँ हामीले त्यतातिर आँट्नु हुँदैन होइन। त्यही भएर ध्यान दिनु होला। अहिले ग्रिसमा तपाईँको यति धेरै बेरोजगारी हुनुहुन्छ, यति धेरै बेरोजगार हुनुहुन्छ कि म आएको 2023मा हो, 2023बाट यहाँ आएदेखि नै मैले तपाईँको सिजन सकिएपछि सिजनल कामदारहरू, क्रोएसियाको सिजनल कामदारहरू जम्मै एजेन्टले कहाँ लखेट्ने हो त? ग्रिसमा लखेट्ने हो भनेपछि 2023, 24, 25 3 वर्षमा यति धेरै मान्छे थुपार्यो त्यहाँ, यति धेरै मान्छे थुपार्यो होइन। हो, त्यही भएर यति धेरै मान्छे थुपार्यो जबकि चाहिने भन्दा डबल छ क्या। भनेपछि आधा मान्छेलाई कामदार पाइयो तर आधा मान्छेलाई बेरोजगार भयो क्या। हो, त्यहीमा पनि अझ अब नेपालबाट पनि भिजिट भिसामा कति मान्छेहरू त्यहाँ कोच्ने प्रयासमा हुनुहुन्छ, अब आफै विचार गर्नुहोला। अब अहिलेदेखि यहाँ त्यहीँ एकदम फुल प्याक छ। अब त्यत्रो 15-15 लाख 16-16 लाख रुपियाँ तिरेर भिजिट भिसामा ग्रिस जाने कुनै पनि प्लान गर्दै हुनुहुन्छ नेपालबाट भनेपछि सावधान रहनुहोला, बुझ्नुहोला। त्यत्रो 16 लाख रुपियाँ तपाईँको त्यसै डुब्न नदिनु होला है। यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्न चाहन्छु। हवस् त, नमस्ते, सी you, by, बोक।